कहिले अब टिकटक भनेर जुन चाहिँ छुट्याउँछौँ, टिकटक भनेर चाहिँ यो सानो प्लेटफर्म भनेर चाहिँ हामीले त्यसलाई चाहिँ पर सार्न मिल्दैन, किनभने प्रतिभा जहाँबाट पनि आउन सक्छ क्या। त्यो भएको भएर सबैलाई हामीले सम्मान गर्नुपर्छ। खालि टिकटकमा 15 सेकेन्डको भरमा नै म पुरा राम्रो ऊ हो, सेलिब्रेटी हो, स्टारै हुँ भन्नसम्म चाहिँ सायद मैले जीवनमा सिकेको भनेको मेरो लाइफमा जे लागु भयो त्यो चाहिँ भन्नुपर्दाखेरि जीवनमा आफ्नो दिल जे गर्दा खुसी हुन्छ बस त्यही चिजलाई समात र त्यो चिजको लागि चाहिँ कुनै पनि कम्प्रोमाइज नगर।
आ
आफ्नो दिल आफ्नै एकदम अनेस्ट भएर त्यो चिजको पछि लाग, गिभअप चाहिँ गर्दै नगर, बरु ज्यानै जाओस् होइन, गिभअप गर्दै नगर।
उम्, आ आ आ
त्यही नै सफलता हो, त्यही नै जिन्दगी हो कि मैले बुझेको चाहिँ त्यो सक्सेसको पाउनुको पछाडि मेन रिजन नै यति भए पुग्छ जस्तो लाग्छ।
आ उम्,
फरक फरक क्यारेक्टरहरू छ, अलि अब एक्सन प्याटर्नमा अझै होस् म काम गर्थेँ, त्यसमा अझै वर्कआउट गर्थेँ भन्ने चाहिँ मलाई लागिरहेको छ र एक्सन मुभी गर्दै पनि छु।
प्रश्न छ, पुष्पजी कहिले बिहे गर्नुहुन्छ भन्ने कुराहरू छ।
बिहे गर्ने माला के त्यो फुल के होइन, त्यो चिजहरू चाहिँ उहाँहरूले दिनुहुन्छ नि, त्यो चाहिँ के पाउनुहुन्छ क्या उहाँले?
अँ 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 फ्लावर रोजहरू अँ अँ दिएपछि
त्यसो भए पुष्प खड्का चाहिँ पैसाको पछि लाग्नु भएको छैन?
पैसाको पछि लाग्नु भएको छ कि छैन?
हजुर, भने
कस्तो पैसाको पछि भने भन्दा तलमाथि भएर जति सुनिन्छ नि त्यो हुन्छ भन्ने चाहिँ त्यो त गलतै हो।
पैसा खाएर दिन्छन् भन्ने
अँ अँ
हुन्छ होला, अब कता मैले पनि सुन्छु होइन, अवार्डमा यताउता पैसा लिएर यता भयो।
लेनदेन हुन्छ,
फेरि अर्को सिधा कुरा, जब अहिले मान्छेहरू चाहिँ जस्तै बाहिर जानको लागि चाहिँ मान्छे जुन प्रोसेस गरिराखेका छन् त्यो अवार्डहरूले एउटा राम्रो
टु बी अनेस्ट भन्दाखेरि उम्, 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 उम्,
इम्प्याक्ट
उम्,
इम्प्याक्ट दिन्छ र राम्रो प्रोफाइल बनाइदिन्छ र त्यो प्रोफाइलले गर्दा बाहिरको लागि युएसको लागि त्यो भिजाको लागि चाहिँ सजिलो हुन्छ भन्ने त्यो ट्रेन्ड चलिराखेको छ जुन अहिले होइन।
उम्, रियालिटी नेपाल, सबै कुरा रियल छ। मसँग आज कुराकानी गर्नका निमित्त लोकप्रिय नायक पुष्प खड्का आज मसँग यो विशेष साक्षात्कारमा जोडिनु भएको छ। स्वागत छ तपाईँ।
Thank you so much, सबैलाई धन्यवाद।
तपाईँसँग भेट्न यो सुटिङ नै आउनुपर्ने रहेछ, आज दोस्रो भेटघाट होइन सुटिङकै दौरानमा भयो। जित्यो मायाले यो चाहिँ बोलको गीतको छायाङ्कनमा आज तपाईँसँग यसरी कुराकानी गर्ने अवसर पाएँ। मायाका कुराहरू गरिरहँदाखेरि होइन तपाईँको पनि बेला बखत मायाका कुराहरू चर्चाहरू हुने गर्दछन्। पुष्प खड्काले कहिले बिहे गर्ने भन्ने कुराहरू पनि आउँछन्। अलिकति प्रेमका कुराकानी गरौँ न, यहाँबाट स्टार्ट गरौँ न।
सोध्नुहोस् न त प्रेमको बारेमा के जान्न चाहनुहुन्छ?
धेरैको चाहिँ प्रश्न छ, पुष्पजी कहिले बिहे गर्नुहुन्छ भन्ने कुराहरू छ।
बिहे गर्ने अझै उमेर पुगेको छैन जस्तो लाग्छ, त्यही भएर उमेर पुगेको बेला चाहिँ गरौँला होइन।
आहा आहा भनेपछि त्यो समय चाहिँ आउन बाँकी छ। आहा अहिले चाहिँ ठ्याक्कै अब जस्तो फिल्म क्षेत्रको कुराकानी गर्दाखेरि पनि अब अहिले फेरि यो कोरोनाको लहर फेरि आएको छ। फिल्म इन्डस्ट्री अझै चलायमान हुनुपर्ने अवस्थामा फेरि अझै भनौँ न फेरि हुन सकेन। अहिले चाहिँ हलहरू बन्द हुने अवस्थामा छ, बन्द भइसकेको पनि छ। सो कसरी लिनुहुन्छ, अब कहिले सुरु होला, तपाईँले कसरी लिनुभएको छ यो अब चलचित्र क्षेत्र, अबको चलचित्र क्षेत्र कहाँसम्म पुग्छ, के छ तपाईँको विचारमा?
यो नेपाली चलचित्र क्षेत्रलाई एक किसिमको दुःखद क्षण हो यो भनेको चाहिँ।
हजुर।
अनि नेपाल अब यो चाहिँ म पनि यसैमा नेपाली चलचित्र क्षेत्रमा भएको कारणले भन्ने। र अर्को कुरा दुःखद त सबैको लागि छ, या कुनै पनि व्यवसायलाई पनि यसले छोडेको छैन। 20-25 जना इन्भल्भ हुन साथ नै एक किसिमको चाहिँ असर गर्छ भन्ने जुन चाहिँ सबैको मस्तिष्कमा पसिसकेपछि हामी ठुलो क्यानभासमा जुन चाहिँ मास ओरिएन्टेड कामहरू केही पनि गर्नै सक्दैनौँ। या हामी व्यावसायिकतिर होस् या चलचित्र क्षेत्रतिर होस् या राजनीतितिर होस् या कुनै पनि विद्यालयतिर होस्, शैक्षिक उसमा होइन, सब ठाउँमा असर चाहिँ गरेको छ। यही उसमा हाम्रो नेपाली चलचित्र क्षेत्रलाई पनि एक किसिमको चाहिँ गाह्रो अवस्थामा चाहिँ राखेको छ, किनभने यो त्यस्तो फर्स्ट प्रायोरिटीमा पनि पर्दैन, किनभने इन्टरटेनिङ सेक्टर हो।
सबैभन्दा बढी त यसमै पर्यो नि त चलचित्र क्षेत्रमा।
यसमा चाहिँ अब जहाँ पनि भिड नभइकन केही पनि काम हुँदैन, या सुटिङमा होस् या फिल्म हलमा रिलिज हुँदाखेरि होस्, जहाँ पनि। त्यो भएको भएर एकदमै दुःखद क्षण हो। तर अब यसमा हामीले मात्रै किन धेरै दुखी हुने होइन, किनभने संसारभरि प्रत्येक ठाउँमा प्रत्येक सेक्टरलाई यसले असर गरेको छ भने हामीले पनि यो एउटा समय हो र यो समय छिटै बित्छ है भनेर नै आफूलाई कन्भिन्स गर्ने हो। त्यसरी नै मैले कन्भिन्स गरेको छु। अब लास्टमा के सोध्नु भएको थियो, नेपाली चलचित्र क्षेत्रको के देख्नुहुन्छ भने होइन, यो भनेको एउटा सृजना हो, हाम्रो आर्ट हो।
अबको हजुर हजुर फ्युचर। हजुर।
आर्ट फिल्ड कहिले पनि फ्रिज हुँदैन, यसले आफ्नो निकासा त जसरी पनि निकाल्छ नै, या डिजिटल माध्यमबाट होस् या प्रत्यक्ष रूपमा सिनेमा हलबाट होस् या जसरी पनि निकासा त हुन्छ नै। त्यो भएको भएर अहिले केही समय गाह्रो भएको कारणले केही समय चाहिँ होल्ड हुन सक्छ। दर्शकहरूले चाहिँ जति त्यो अपडेट पाउनुपर्ने त्यति नपाउन सक्नुहुन्छ, तर छिट्टै नै यदि यो धेरै लामो समय भयो भने केही न केही अप्सन त आउँछ नै।
जस्तो डिजिटलको कुराकानी गरिरहँदाखेरि केही समय अगाडि मङ्गलम मुभी पनि तपाईँको रिलिज भएको छ, जसले भनौँ न तपाईँलाई एउटा सफलताको शिखरमा पुर्यायो पनि र त्यही मुभीबाट तपाईँले राष्ट्रिय अवार्ड पनि प्राप्त गर्नुभएको थियो। सो अहिले हेर्दाखेरि त्यसमा फिडब्याकहरू आइरहँदाखेरि मैले पनि कतिपय फिडब्याकहरू हेरेँ, एउटा धेरैजना चाहिँ रोएको होइन, एकदम इन्टरटेनिङ गराएको कुराहरू आइरहेको थियो। सो तपाईँले हेर्दाखेरि त्यसमा के पाउनुभयो? अलिकति जिम्मेवारी बढ्दैन राम्रो प्रतिक्रियाहरू पाउँदाखेरि?
जिम्मेवारी चाहिँ अब पछिको कुरा भयो। मलाई चाहिँ अझै अहिले झट्ट फर्केर हेर्दाखेरि क्या हुन्छ नि, मेरो फिल्मी करियरमा मङ्गलम जस्तो मुभी मैले गर्ने मौका पाएँ, त्यो अवसर पाएँ मैले, म कति लक्की पनि रहेछु भन्ने खालको एक किसिमको मलाई फिल हुन्छ क्या।
हजुर।
किनभने राम्रो चलचित्र र राम्रो चरित्र चाहिँ धेरै कम भेटिन्छ। किनभने कहिलेकाहीँ खालि हामी चलचित्र गर्नुको एउटा मात्र उद्देश्य हुँदैन होइन, कुनै पनि टिमसँग जोडिने एउटा मात्र उद्देश्य हुँदैन, विभिन्न चिजले पनि तानेर चाहिँ हामीले कहिलेकाहीँ गर्नुपर्ने हुन्छ। तर चलचित्र मङ्गलम एकदमै मेरै लागि मात्रै बनेको हो कि र मेरै लागि मात्रै हो चलचित्र मङ्गलम, जसले चाहिँ मेरो दैनिकी जीवनदेखि लिएर अथवा सम्मानितको कुरा गर्दाखेरि राष्ट्रिय पुरस्कार समेतबाट पनि म सम्मानित भएँ। अनि अर्को कुरा चलचित्र क्षेत्रलाई एउटा राम्रो फिल्म चाहिँ सम्झिन लायक चाहिँ भयो कि मेरो भन्ने चाहिँ मलाई त्यो फिल हुन्छ। त्यो भएर म मङ्गलमबाट चाहिँ साह्रै खुसी छु। यसको श्रेय चाहिँ विशेष गरी हाम्रो नवल दाई, शिल्पा र छवि सरलाई चाहिँ म कहिले बिर्सिन्न। युट्युबमा अस्ति भर्खरै रिलिज भयो, एकदमै पोजिटिभ फिडब्याक आयो, एकदमै तारिफ गरिदिनु भयो। अनि एक किसिमको चाहिँ जिम्मेवारी फिल चाहिँ हुन्छ, आगामी दिनमा चाहिँ म गर्न सक्छु है भन्ने एक किसिमको हौसला चाहिँ उहाँहरूको फिडब्याकले चाहिँ दिन्छ, त्यसमा चाहिँ म खुसी छु।
जस्तो यो सफलता तपाईँले प्राप्त गरिरहँदाखेरि एउटा कैलालीको चुहाबाट काठमाडौँ छिरेको केटो जसले चाहिँ यी विविध उपाधिहरू अहिले चाहिँ सफलताको शिखर चुमिरहँदाखेरि जस्तो तपाईँलाई पनि देखेर तपाईँको हरेक कुराहरू हेरेर पनि कतिपय मान्छेहरू मोटिभेट हुन्छ होला। जस्तो सङ्घर्ष के रहेछ, कसरी भनौँ न एउटा भनौँ न टाढा भनौँ दूर दराजको पनि भनौँ न त्यो व्यक्ति एउटा काठमाडौँ आएर सङ्घर्ष गरेर पनि सफलता प्राप्त गर्न सकिँदो रहेछ भन्ने त्यसको ज्वलन्त उदाहरण पनि तपाईँ हुनुहुन्छ। सो तपाईँलाई हेर्ने, तपाईँलाई फलो गर्ने दर्शक अथवा तपाईँका शुभचिन्तकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
मैले जीवनमा सिकेको भनेको मेरो लाइफमा जे लागु भयो त्यो चाहिँ भन्नुपर्दाखेरि जीवनमा आफ्नो दिल जे गर्दा खुसी हुन्छ बस त्यही चिजलाई समात र त्यो चिजको लागि चाहिँ कुनै पनि कम्प्रोमाइज नगर। आफ्नो दिल आफ्नै एकदम अनेस्ट भएर त्यो चिजको पछि लाग, गिभअप चाहिँ गर्दै नगर, बरु ज्यानै जाओस् होइन, गिभअप गर्दै नगर। त्यही नै सफलता हो, त्यही नै जिन्दगी हो कि मैले बुझेको चाहिँ त्यो सक्सेसको पाउनुको पछाडि मेन रिजन नै यति भए पुग्छ जस्तो लाग्छ।
अब जस्तो अहिले म्युजिक भिडियोमा धेरै गर्ने नायकहरूको अग्रपन्क्तिमा तपाईँ पनि पर्नुहुन्छ। जस्तो म्युजिक क्षेत्रमा चाहिँ भनौँ न गरिरहँदाखेरि नायक तपाईँ होइन, कतिपय नायकहरूले भनेको छन् कि कतै स्टारडम अलिकति खस्किने हो कि धेरै म्युजिक भिडियोमा चाहिँ देखिरहँदा भन्ने कुराहरू पनि आएका छन् नि, तपाईँ यसको कसरी खण्डन गर्न चाहनुहुन्छ?
म्युजिक भिडियो त मेरो ब्याकग्राउन्ड प्रोफाइल नै म्युजिक भिडियो हो, किनभने म चलचित्र गर्नुभन्दा अगाडि मैले म्युजिक भिडियो गरेँ हो। म्युजिक भिडियोको काम देखेर नै मैले चलचित्रमा अफर पाएको हो। यो एउटा सानो व्यवसाय हो होइन।
जसले चाहिँ धेरैको जीवन चल्छ, कलाकारको मात्रै होइन, टेक्निसियन होस् या प्राविधिकदेखि लिएर हुन्छ नि जति पनि यसमा म्युजिक कम्पोजर होस्, जो पनि लिरिसिस्ट होस्, सिङ्गर होस्, सबैको एउटा सानो व्यवसाय हो जुन चाहिँ क्रिएटिभ र इन्टरटेनिङ फिल्ड, एउटा आर्ट फिल्डलाई चाहिँ यसले सर्कुलेट गरेर राखेको छ। र यसमा कलाकार यो गर्दाखेरि कलाकारको स्टारडम घट्छ बढ्छ भनेर कहिले पनि त्यतातिर ध्यान दिएन। यो म एज एन आर्टिस्ट मेरो काम हो, मैले काम गर्नुपर्छ र कुनै पनि कामलाई मैले सानो ठुलो भन्नु हुँदैन होइन। बरु कतिपय चिजहरू चाहिँ नसुहाउने कामहरू चाहिँ नगर्ने, तर यदि केही कुरा केही कामले चाहिँ मलाई खोज्छ भने त्यो कामलाई मैले रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भएको भएर मैले त्यो स्टारडम त्यो क्रेज त्यता सोचिनँ र आएको कामहरूलाई मैले कहिले पनि हेला गर्दिनँ। त्यो छ।
भनेपछि तपाईँको प्राथमिकतामा दुइटै कुराहरू, मुभी पनि यता म्युजिक भिडियोमा पनि दुवै चाहिँ तपाईँ अँगालेर।
भोलि योभन्दा अरू पनि बन्न सक्छ, म्युजिक भिडियो र चलचित्र मात्रै होइन, योभन्दा अर्को या बिजनेसतिर पनि त यो फिल्डमा पनि त चलचित्र क्षेत्रमा एउटा व्यावसायिक तरिकाले पनि त लाग्न सकिन्छ, अथवा एडहरू होस् अथवा कुनै पनि क्या सर्ट मुभी होस्, त्यो चिज म एज एन आर्टिस्ट चाहिँ मैले मेरो क्राइटेरिया र मेरो क्यारेक्टरले जे जे गर्न सक्छ त्यो चिजको लागि चाहिँ म कहिले उ गर्दिनँ, धेरै सोच्दिनँ।
अब जस्तो अहिलेको सिनेरियो हेर्दाखेरि जस्तो सामाजिक सञ्जालमा पनि लोकप्रिय फिचर भनौँ न टिकटकको विषयमा पनि पछिल्लो समयमा विवाद बन्दै गएको छ। जस्तो एज अ आर्टिस्ट भइसकेपछि अलिकति टिकटकमा धेरै आइरहँदाखेरि अझै सस्तो भएको हो कि भन्ने पनि कतिले भनेका छन्। तपाईँ आफै पनि अब टिकटक युज गर्नुहुन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
मैले टिकटक त्यति युज चाहिँ गर्दिनँ, किनभने टिकटकको चाहिँ टिम छ एउटा, जुन चाहिँ मेरो फ्यानले नै बनाइदिएको टिकटक थियो।
अँ अँ अँ
अनि कहिलेकाहीँ गीतहरू आएको बेला रिलिज हुँदाखेरि मैले चाहिँ बनाएर पठाइदिन्छु अनि उनीहरूले चाहिँ अपलोड गर्छ।
अँ अँ अँ
त्यो टिकटक एप चाहिँ गलत होइन, होइन, उसको फिचरहरू आफ्नो ठाउँमा ठिक छ होला।
हजुर।
कुनै कुनै फिचरले चाहिँ केही पनि चिज बढी भयो भने त्यहाँ चाहिँ नराम्रो हुने हो, जुन चाहिँ टिकटकबाट चाहिँ त्यसको फिचरले चाहिँ देखाइराखेको छ। जुन चाहिँ अब अहिले टिकटकको लाइभहरू आएर होइन कलाकार सस्तो भयो कि भन्ने त्यो छ। डेफिनेटली त्यो चाहिँ जब कलाकारहरू एकदम इजी एक्सेस हुन्छ, जुन चाहिँ त्यो लाइभ सोको हामी कुराहरू अस्ति आइराखेको थियो, तपाईँले त्यही भन्नुभएको थियो होइन,
जस्तो भनौँ न त्यही कुराहरू भिखारीसम्म पनि भनियो होइन, एज अ आर्टिस्टलाई तपाईँको समकालीनहरू पनि हुनुहुन्छ, सो यो विषयमा एज अ यसै भनिरहँदाखेरि यो विषयमा
त्यो पनि भयो। समकालीनका पनि छन् है।
समकालीन अब के भन्ने।
होइन, त्यो त्यति इजी एक्सेस हुनु चाहिँ राम्रो होइन, किनभने म कलाकार एज एन आर्टिस्ट म कहिले पनि आफूलाई चाहिँ रिजर्भै राख्ने एकदम मेरो नेचर होइन, या म मिडिया फेसबुक यताउता त्यसमा पनि म धेरै एक्टिभ हुँदिनँ। ठिकै अहिले कहिलेकाहीँ मुड चलेको बेला चाहिँ मैले त्यसरी अपलोड गर्छु। अब टिकटकमा लाइभ आउनु कुनै उद्देश्यवश आउनु त्यो एउटा केही चिजहरू हुनसक्छ होइन। अब जो चाहिँ दर्शकले चाहिँ जुन चाहिँ एकदमै यो आर्टिस्टलाई देख्न पाए हुन्थ्यो, यो आर्टिस्टले कसरी बोल्छ, केही चिजहरू चाहिँ उसको प्राइभेसी नै भएको भए राम्रो हुन्थ्यो। कुनै चिजहरू जस्तै हामीले धेरै चिजहरू छ, धेरै चिज देखायो भने त केही न केही यो पक्ष राम्रो रहेछ यो पक्ष नराम्रो रहेछ भन्ने हुन्छ नि त।
हजुर।
अनि हामी नराम्रो पक्ष चाहिँ सकेसम्म चाहिँ अलिकति हाइड नै गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई, किनभने बरु त्यसलाई सुधारेर बल्ल पस्किने।
अँ अँ
तर त्यो चिज देखायो भने त्यो चिप देखिन गयो क्या दर्शकहरूमा जति पनि हुन्छ नि।
अँ अँ
अनि अर्को त्यो देख्दाखेरि चाहिँ अलि चिप हो नै, जुन चाहिँ अब त्यो फेरि त्यो माग्ने क्रिया मलाई थाहा छैन होइन, त्यो माग्ने भन्छन् अनि त्यो कति पैसा आयो त्यो महिनामा यति कमायो उति कमायो भन्दाखेरि एउटा त्यो चाहिँ त्यो चिजले लोभ्यायो, एउटा आर्टिस्टहरूको मिस्टेक छ।
अँ
अर्को मिस्टेक चाहिँ त्यो पैसा डोनेट गर्ने चाहिँ किन के त्यहाँ के पाउनुहुन्छ उहाँहरूले? मलाई लाग्छ जस्तै हाम्रो नेपालमा बसेका केही होलान् र मैले सुन्नमा आएको नेपालभन्दा बाहिर बसेका जति पनि नेपालीहरू छन् उनीहरूले चाहिँ बढी त्यो के के माला के त्यो फुल के होइन त्यो चिजहरू चाहिँ उहाँहरूले दिनुहुन्छ नि, त्यो चाहिँ के पाउनुहुन्छ क्या उहाँहरूले?
फ्लावर रोजहरू दिएपछि।
त्यसो भए पुष्प खड्का चाहिँ पैसाको पछि लाग्नु भएको छैन?
पैसाको पछि लाग्नु भएको छ कि छैन?
हजुर हजुर, भने बुझ्नुभयो कि भएन?
कस्तो पैसाको पछि भने म बुझिनँ।
तपाईँले बढी प्राथमिकता केलाई दिनुहुन्छ, पैसालाई?
पैसा भनेको चाहिँ अब त्यो त पैसाको कुरा गर्दाखेरि त पैसाको फेरि आफ्नै ठाउँ छ होइन।
हजुर
जस्तै यो एउटा व्यवसायमा काम गरिसकेपछि पैसा होइन करियर हो, करियर होइन पैसा हो भनेर त्यो दाज्न मिल्दैन।
हजुर।
पैसा भनेको एउटा पावर हो, एउटा साधन हो, तर त्यसलाई कसरी युज गर्ने भन्ने चाहिँ त्यो सबै मान्छेमा आफ्नो तरिका हुन्छ क्या। मैले भन्न खोजेको जस्तै बाहिर बसेका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले टिकटकमा त्यो दिनुहुन्छ नि, त्यो यति दिए उति दिए, यदि त्यही चिज आधी पैसा त टिकटकले लिइरहेछ क्या, फुल पैसा त दिँदैन, आधी पैसा टिकटकले लिन्छ अरे, अनि आधी पैसा सेलिब्रेटीले पाउँछ। अनि त्यो के काम बरु त्यस्तै दिनै पऱ्यो त, बरु कतै डोनेसन गरेर कतै जम्मा भएर त्यसरी दिएको राम्रो हुन्छ नि त। त्यो चिज उहाँहरूको पनि म मिस्टेक चाहिँ देख्छु जसले चाहिँ त्यो दिनुहुन्छ।
अलिकति मैले लाइफस्टाइलको बारेमा जोड्न खोजेँ होइन। केही समय अगाडि तपाईँले आफ्नै भनौँ न कार पनि भित्राउनु भएको छ, केही समय अगाडि, अलिक टाइम त भयो। के फरक हुँदो रहेछ अलिकति भनौँ न, लाइफस्टाइल केही फरक पाउनुभयो आफूलाई हुन्छ नि अलिकति स्ट्यान्डर्डमा अथवा चाहिँ यी कुराहरूमा हेर्दाखेरि चाहिँ केही कुराहरू आफूले चाहेको कुराहरू लिँदाखेरि अथवा भनौँ।
फरक भनेको त्यो एउटा सुविधा बढी हुन्छ। जस्तै गाडी ड्राइभ गर्दाखेरि अब त्यो अहिले जाडोमा चाहिँ चिसो हावा गाडीभित्र आउँदैन होइन, एसी चलाउनु पाए त्यो सामानहरू चाहिँ बाइकमा बोकिराख्नु पर्छ, त्यो मात्रै। अरू स्ट्यान्डर्ड भन्ने कुरा चाहिँ त्यो त मान्छेको हेर्ने नजरमा भर पर्छ। त्यो गाडीले कहिले पनि स्ट्यान्डर्ड बढी भनेर कम हुने हुँदैन।
हजुर हजुर। होइन, धेरैले भन्ने गर्दछन् नि भनौँ न नायकहरूको अथवा नायिकाहरूको कुन कार के भन्ने कुराहरू पनि विभिन्न विषयमा चर्चामा आइरहेको छ होइन, त्यही भएर पनि मैले प्रसङ्ग जोड्न खोजेँ। ठिकै छ, यो त एउटा ठाउँमा भइहाल्यो। भर्खरै मात्र
त्यो स्ट्यान्डर्डको कुरा चाहिँ त्यो गाडीले अनि त्यो कुनै त्यो बाहिरी आवरणले त्यो चिजले मान्छे कुनै स्ट्यान्डर्ड देख्छ जस्तो चाहिँ मलाई लाग्दैन।
एउटा अर्को सफलताको कुरा गर्छु मैले। भर्खरै मात्र तपाईँले चाहिँ हिमालयन इन्टरनेसनल अवार्ड पनि जित्नु भएको थियो अस्ति भर्खरै। विभिन्न परिवेशमा ती अवार्डहरू पनि विवादमय बन्ने गर्दछन्। तपाईँलाई के लाग्यो त्यो अवार्ड पाइसके पश्चात होइन? धेरैजना अवार्डको लागि भनौँ न विभिन्न अब कसरत पनि गर्छन्, कोही चाहिँ भनौँ न अवार्ड लिइदियो भन्ने पनि कुराहरू आइरहेको हुन्छ। सो त्यो अवार्ड चाहिँ तपाईँले प्राप्त गरिरहँदाखेरि अलिकति त्यो अनुभव अलिकति सेयर गरिदिनु।
मेरो अनुभव भन्नुभयो कि या अवार्डमा जुन चाहिँ त्यो कन्ट्रोभर्सी आइरहेको हुन्छ त्यसको बारेमा सोध्नुभयो?
हजुर, हजुरको अनुभवमा।
अवार्डको कन्ट्रोभर्सीको
मैले बोल्नै पर्ने हो?
होइन, ल ठिकै छ, तपाईँको त्यो पाउँदाखेरि कुरा पनि गरौँ।
होइन, अवार्ड भनेको चाहिँ कस्तो भने एउटा आफ्नो कर्मको नतिजा हो, आफ्नो कर्मको एउटा फल भन्छ नि, एउटा सम्मान हो।
हजुर।
जस्तै मैले कस्तो काम गरिराखेको छु त्यो काम नोटिस भएर अब आफ्नो जजहरू हुनुहुन्छ, उहाँहरूले जज गरेर चाहिँ यो अवार्डको हकदार छ है, यो सम्मान, यसलाई चाहिँ सम्मान गर्यो भने किन गरिन्छ भनेपछि हामीलाई एक किसिमको सम्मान मिल्यो, जुन चिजले एक किसिमको हौसला, ऊर्जा र दर्शकहरूको फिडब्याकदेखि लिएर अझै जिम्मेवारी थप भएको महसुस चाहिँ हुन्छ। खास अवार्ड भनेको त्यो हो हामीले पाउने र उहाँहरूले जति पनि गर्नुहुन्छ। कतिपय ठाउँमा अवार्डहरू यताउता जुन चाहिँ कन्ट्रोभर्सी आउँछ होइन, जुन चाहिँ जसले जति श्रेय पाउनुपर्ने हो त्यही श्रेयबाट उसले डिजर्भ गरेर सम्मान हुन्छ भन्ने त्यो चाहिँ एकदम एक्ज्याक्ट राम्रो कुरा हो। यदि त्योभन्दा तलमाथि भएर जति सुनिन्छ नि त्यो हुन्छ भन्ने चाहिँ त्यो त गलतै हो।
पैसा खाएर दिन्छन् भन्ने
हुन्छ होला, अब कता मैले पनि सुन्छु होइन अवार्डमा यताउता पैसा लिएर यता भयो।
लेनदेन
फेरि अर्को सिधा कुरा, जब अहिले मान्छेहरू चाहिँ जस्तै बाहिर जानको लागि चाहिँ मान्छे जुन प्रोसेस गरिराखेका छन् त्यो अवार्डहरूले एउटा राम्रो
टु बी अनेस्ट भन्दाखेरि
इम्प्याक्ट।
इम्प्याक्ट दिन्छ र राम्रो प्रोफाइल बनाइदिन्छ र त्यो प्रोफाइलले गर्दा बाहिरको लागि, युएसको लागि त्यो भिजाको लागि चाहिँ सजिलो हुन्छ भन्ने त्यो ट्रेन्ड चलिराखेको छ जुन अहिले होइन। त्यो ट्रेन्ड यदि कसैको भविष्य बन्छ भने त्यो आफ्नो ठाउँमा ठिक छ, तर कसैको भाग खोसेर कसैलाई दिन्छ भने त्यो चाहिँ गलत हो।
एउटा लोकप्रिय नायक हुँदाखेरि तपाईँले पनि त्यस्ता प्रस्तावहरू त थुप्रै आयो होला, त्यस्तो सामना गर्नु पऱ्यो कि परेन त?
होइन, मलाई चाहिँ कहिले आएन र त्यो सामना कहिले गर्नु पनि नपरोस्।
ओके, हामी अन्तिममा छौँ, जाँदा जाँदै तपाईँले पनि लेट छ मलाई थाहा छ।
एउटा क्वेसन म सोध्छु, कुनै रोल छ त्यस्तो जुन चाहिँ मैले अब चाहिँ यस्तो चाहिँ गर्न पाए हुँदो भन्ने चाहिँ हजुरको धेरै अभिनय गरिसक्नु भएको छ, यस्तो रोल जो चाहिँ म निभाउन सक्छु टाइपको
हजुर।
म फरक फरक खालको रोलमा काम गर्न चाहिँ रुचाउँछु। जस्तै मेरो अहिले दर्पण छायाको मङ्गलम, कृष्णलीला, मारुनी, यो चिजहरू हेर्दाखेरि अलिक फरक फरक क्यारेक्टरहरू छ। अलि अब एक्सन प्याटर्नमा अझै होस् म काम गर्थेँ, त्यसमा अझै वर्कआउट गर्थेँ भन्ने चाहिँ मलाई लागिरहेको छ र एक्सन मुभी गर्दै पनि छु होइन, गर्दै पनि छु।
एक्सन मुभीमा
अब अर्को कुरा कस्तो हुन्छ भने क्यारेक्टर भनेको त्यो लेखकले निकाल्ने हो क्या, स्क्रिप्ट कस्तो छ त्यो स्क्रिप्टमा यदि त्यो क्यारेक्टर निस्किन्छ भने म जुनसुकै क्यारेक्टर गर्नु रेडी छु।
जस्तो आफूलाई हुन्छ नि पर्सनली म चाहिँ यो गर्न पाएँ एक्सन गर्ने।
आफूलाई त्यो पर्सनली अलिकति एक्सन भने नि मैले एक्सन, तर म मेरो नर्मल क्यारेक्टरभन्दा केही फरक आयो भने म त्यसमा चाहिँ इच्छुक चाहिँ हुन्छु।
जस्तो अब पछिल्लो समय टिकटकबाट पनि धेरै कलाकारहरू होइन, जो भविष्यको चलचित्र क्षेत्रको एउटा चाहिँ अभिनयमा आउने व्यक्तिहरू हुनुहुन्छ, जस्तो टिकटकबाट आइरहँदा चाहिँ कसरी आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई, एउटा सिकेर हुन्छ नि भोलिको भविष्य उहाँहरू चलचित्रवित्तको भोलि बिहान हजुरहरूसँगै एक्टिङ गर्ने हुनुहुन्छ, कसरी लिनुभएको छ त्यसलाई चाहिँ?
उहाँलाई मैले चाहिँ कसरी लिनु?
जस्तो अब सिकाउँ नसिकेका
कतिपय नसिकेकै पनि हुन्छ नि, त्यतिकै भएका व्यक्तिहरूलाई पनि फिल्महरूमा ल्याइन्छ, खेलाइन्छ होइन, अभिनय गराइन्छ।
एउटा उसको
त्यस्ता व्यक्तिले ल्याउनु राम्रो हो चलचित्र क्षेत्रमा।
कसरी आउनुहोस् भन्नुहुन्छ तपाईँले, सुझाव चाहिँ के एउटा चाहिँ सिनियर भएको हिसाबले?
होइन होइन, त्यो सुझाव चाहिँ कस्तो हुन्छ भने केही चिजहरू आउनुभन्दा अगाडि यो क्षेत्रमा आउने तरिका धेरै छ एकदमै। कोही मान्छे कसरी आउँछ, कोही मान्छे कसरी आउँछ, मान्छेहरूको आफ्नो वे छ, धेरै बाटोहरू पनि छ आउनको लागि। र यदि राम्रो एकदम निखारिएको प्रतिभा र एकदम ट्यालेन्ट छ भने त्यो जसरी पनि आएर छोड्छ र माथि पुगेरै छोड्छ होइन। जो मान्छे अब एकदमै अरूको थ्रु अथवा सजिलो तरिकाले खोज्छ त्यो मान्छे छुट्टी नै हाल्छ, पछि छुट्छ नै। किनभने काम गर्नु ठुलो कुरा होइन, काम गरेर टिकिरहनु त्यो ठुलो कुरा हो यसमा चाहिँ। किनभने जस्तै हामीले कहिले अब टिकटक भनेर जुन चाहिँ छुट्याउँछौँ, टिकटक भनेर चाहिँ यो सानो प्लेटफर्म भनेर चाहिँ हामीले त्यसलाई चाहिँ पर सार्न मिल्दैन, किनभने प्रतिभा जहाँबाट पनि आउन सक्छ क्या। त्यो भएको भएर सबैलाई हामीले सम्मान गर्नुपर्छ।
नोटिस हुने।
यदि उनीहरू राम्रो सिकेर आउनु भने खालि टिकटकमा 15 सेकेन्डको भरमा नै म पुरा राम्रो ऊ हो, सेलिब्रेटी हो, स्टारै हुँ भन्नसम्म चाहिँ सायद मलाई ट्यालेन्टको आधारमा स्टार भन्न मिल्दैन होला। यदि फलोवर्स कसैसँग पनि धेरै छ भने त्यो एक किसिमको सेलिब्रेटी चाहिँ भन्न मिल्छ। तर
तपाईँलाई आफूलाई चाहिँ होइन अभिनयमा चाहिँ कतिको दक्ष छु जस्तो लाग्छ?
म त के को दक्ष हुनु, केही पनि छैन नि। हाम्रो कस्तो हुन्छ भने अभिनयको दक्ष भन्दा पनि अभिनय सिक्दै जाँदाखेरि बन्दै जाने हो कि जति नयाँ नयाँ चलचित्र फरक फरक चलचित्र हुन्छ नि त्यसको क्यारेक्टर नयाँ हुन्छ र त्यो क्यारेक्टरको त्यो जति सिक्यो भने के गर्नु, कुनै क्यारेक्टर नयाँ छ भने त त्यस त नयाँ भइगयो नि, फरक भइ नै हाल्छ।
जति सिके पनि हजुर हजुर फरक भइहाल्छ होइन। तपाईँ जे होस् अहिले सिकिराख्नु भएको छ होइन, सिक्ने क्रम जारी छ
सिक्ने क्रम जारी नै छ।
होइन? कति वर्षसम्म खेल्ने योजना छ तपाईँलाई हिरोको रोलमा अब चाहिँ?
जबसम्म मलाई यो कामले मलाई खोज्छ तबसम्म।
हजुर हो है। अब कहिले बुढो नहुने हो तपाईँ?
बुढो त भइहाल्ला नि, किन नहोला।
हुन्छ, हामी अन्त्य अन्त्यमा पनि छौँ। जाँदा जाँदै अब यो गीतको पनि रिलिज हुँदैछ, यो गीत पनि केही आफ्ना शुभचिन्तक दर्शकहरूलाई जाँदा जाँदै।
आज यो हामी सुटिङमा तपाईँहरूसँग भेट भयो, गीत जित्यो मायाले।
हजुर।
यसको निर्देशक हाम्रो ध्रुव विस्को र गायक हाम्रो ध्रुव विस्को नै हो। यसमा कलाकारहरू रोशनी अनि प्रिन्स हो क्यारे। मैले चाहिँ तिनीहरूको सुटिङ चाहिँ देख्न पाइनँ। आज म एज अ गेस्ट रोल चाहिँ यसमा चाहिँ आएको। त्यो ध्रुव अब आफ्नै साथी पनि भाइ पनि भएको भएर एउटा क्यारेक्टर यस्तो छ, गरौँ कस्तो हुन्छ भनेको भएर म आएँ। गीत एकदमै राम्रो छ, मन पऱ्यो मलाई। अब मैले गरेको कामहरू र जति पनि दर्शकहरू हुनुहुन्छ अहिलेसम्म साथ दिनुभएको छ, माया दिनुभएको छ र आशीर्वाद दिइराख्नुहुन्छ र राम्रो नराम्रो छुट्टै दिनुहुन्छ। यो चाहिँ सधैँ यो साथ र माया सधैँ रहिरहोस् भन्न चाहन्छु र सबै आफ्नो घरमा स्वस्थ रहनुहोस् र सुरक्षित रहनुहोस्। नमस्कार।